एक दुई दिनमा यो विमलले भाका फेरेको जस्तो, अब भाका पनि फेर्छ, घरि के के भन्छ भन्छ, गोर्खाल्यान्ड भन्छ, सिक्किम विलय भन्छ, गोर्खा आदिवासी प्रदेश भन्छ, गोर्खा स्थान भन्छ, अहिले के के भन्छ, एउटा टुङ्गो छैन उसको। अन्त अहिले अब 2011मा तपाईले झन्डा हेर्नुहोस्, त्यो ब्ल्याङ्क, यो केही पनि छैन, सादा झन्डा ल्यायो। के भयो अब केमा कुदेको कुदेको। अब यो जीटीए थापेर पैसा आउनु थालेपछि चाहिँ यो झन्डा पार्टी भएन, कम्पनी भयो, कम्पनी। अब कम्पनी किन भयो? यहाँ त बुबुको नक्सा पो रहेछ, दुवैपट्टि नक्सा बुबुको। अब कति राम्रो बुबुको नक्सा भएको। अब विश्वमा धेरै राजनीतिक पार्टीको झन्डाहरू मैले हेरेँ। कंग्रेसको झन्डामा हात, तृणमूलको झन्डामा तृणमूल, बीजेपीको झन्डामा कमल, हाम्रो झन्डामा तीनवटा तारा हाम्रो लक्ष्य, खुकुरी चारवटा धर्का। अब यो व्यक्ति भएको झन्डा चाहिँ अब काहीँ पनि नदेखेको। यो व्यक्तिको झन्डा भयो, गुरुङ एन्ड कम्पनी भयो, चिट फन्ड कम्पनी भयो। यो झन्डालाई इज्जत छ, यो झन्डालाई इज्जत छ, माया छ। आत्माले सिकाएको छ आदर गर्नु, अरूको झन्डालाई अपमान नगर्नु भनेर सिकाउनु भएको छ। तर अब यो झन्डा के गर्नु? अब बुझिहाल्नु भयो, बुझ्नुहुन्छ, राजनीति बुझ्नुहुन्छ, यस्तो छ दशा।